थकितलाई के भन्छ इङ्ग्लिसमा?
थकितै भन्छ।
त्यो हिन्दीमा पो होला त। सिन्ची दामी छ है फेरि त।
हेलो, नमस्ते सबैजनालाई। आजको फेरि मेरो नयाँ भिडियोमा तपाईँहरू आज चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ बोरा बोकेर घाँस काट्न हिँडेका छौँ दुईजना दिदीबहिनी।
मलाई पनि देखाउनु नि त।
ऊ देखाउँदैछु।
ओ,
सो ऊ त्यो डोको पो देखेँ त भिडियोमा, खै खै त्यो डोकोले त
त्यो चाहिँ राम्रै छ नि नानी।
नाम्लो हो।
ए बोरामै सजिलो हुन्छ क्या, त्यो यहाँको घाँसै सानो सानो हुन्छ डोकोमा के त।
फेरि हामी त फेरि अर्काको घर घर भए पनि डोको भेटिहाल्यो भने टिपेर लाने बानी छ नि त, त्यही भएर। गाइस, हामी चाहिँ आज हामीले काट्नुपर्ने घाँस चाहिँ यही यस्तै मसिनो घाँसहरू, अनि यो भित्तामा पनि देख्न सक्नुहुन्छ।
यो
अनि त्यो एउटा ठुलो त्यो कुखुरा पोथी तल कि माथि हो,
त्यसलाई पनि काटेर खाऊँ न, मान्छेलाई तारेर खाएको जस्तो।
त्यो एउटा कुखुरा पोथी पनि छ। सो अनि यो छेउमा चाहिँ अलिकति राम्रो घाँस छ। हामीले काट्ने घाँसहरू चाहिँ यही हो। सो अब हेर्दै गर्नु होला हाम्रो भिडियो होइन। हामी यति ठुलो घाँसबारी बनाउँछौँ नि होइन, तपाईँहरू देखेर ढल्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ इनारको छेउमा चाहिँ अलिक राम्रो घाँस पलाएको रहेछ नि त, त्यही भएर त्यहाँ चाहिँ घाँस काट्न सुरु गऱ्यौँ।
काटौँ गाइजहरू, घाँस काटौँ। तर मलाई त यो कोचेली काट्नै आएन क्या। ल्याउनु भएन, मैले तपाईँले दिएको त नि अघि। म आज यिनीहरूलाई पनि सफा बनाइदिन्छु क्या।
थकित भइहाल्यो मान्छे, थकिहाल्छ नि फेरि। सो गाइज, घाँस चाहिँ यसरी काट्नुपर्छ होइन,
आएन भने म दीक्षित नै भरे म दुईवटा गाईलाई खुवाइराख्छु। खुवाउने नि मैले,
नखुवाउनुको लागि चाहिँ के राख्नुलाई चाहिँ हामी काट्नु त सघाउनुलाई।
सघाउनु पनि पर्छ। यो कस्तो मलाई काट्नै नआएको।
गाउँले जीवन हो गाइज, यतिको घाँस त काट्नु पर्यो।
गाउँले जीवन हो, तर हामी सहरमा छौँ है। सहरमा भए पनि।
तेरो घाँस बोक्ने बोरा त साह्रै ठुलो रहेछ हौ। यहाँ त 10वटा गाईलाई त अगाउँछ र त यो बोराकोले त एक बोराले। यो घाँस त खासमा बोरामा बोक्ने घाँस होइन। फेरि उठी पनि अट्दैन। ल, हामी चाहिँ चामलको बोरादेखि एक बोरा भारी पुर्याएर फेरि अब अर्को बोराको लागि चाहिँ खेततिर जाँदैछौँ। गाउँबारीमा काट्नु पर्ने छ। सो चाहिँ पानी पिउन जाने रे अर्को घरमा, तर पानी चाहिँ भेट्छ कि भेट्दैन। पानी माग्दैछ। सो हामी चाहिँ यो खेतमा जानुपर्ने छ है।
यो त हातले उखाल्ने हो।
लाग्दैन त्यो।
आइडिया यस्तो रहेछ नि त। यहाँ चाहिँ अब हामीले चाहिँ गाउँबारीमा आइपुग्यौँ। अब यहाँ चाहिँ हातैले उखाल्नु पर्ने हो। छोटो छोटो छ, हातले पनि राम्रोसँग आउँछ। अब एक बोरा, हाम्रो बोरा चाहिँ एउटा भर्नु बाँकी छ, एउटा चाहिँ भरेर माथि नै छोडेको। यस्तो हावा पनि राम्रो चलिरहेछ।
सिम पनि दामी छ, तर यसपालि धेरै ऊ गहुँ नरोपेको होला, हरियै देखेको छ।
यहाँतिर चाहिँ मान्छेले घाँस चोरेर लगिसकेका छन्। कोदो पनि, ए यो गहुँ पनि दलेछन् क्या। यो गहुँ चाहिँ नदलिकन चाहिँ निकालेको भए हुन्थ्यो नि त। यो गहुँ भाँचेछन्। यो बिच बिचमा चाहिँ घाँस काटेर लगिसकेका छन्। हामी पनि आज चाहिँ आएको।
यो चाहिँ साह्रो दलेछन् यो।
पच्यान लिएको।
पच्या त क्या।
यहाँ फोहोर आउँदैछ त्यसो ढिलो।
त आउनै न अरू त के हो र? ए यहाँ धेरै गिलो रहेछ नि, ल्याउनु पर्यो।
जस्तो छ। फाइनली गाइस,
म गलेर मरिसकेँ।
त्यो मुटु दुख्यो भने होइन, त्यसको मुटु दुख्यो अरे। मेरो त अघिदेखि नै बिरामी छु होइन, भारी पनि पुग्यो, अब घर जाने है हामी त।
घर घर नुहाएर फेरि चोक जानुपर्ने।
आयो, पेट दुखेर झन्डै झन्डै मरिरहेको छ होइन। बल्ल बल्ल घाँसबारी पुग्यो। अब हेर्नु न घाँसबारी कसरी पुग्ने होला।
दिदी चाहिँ भारी बोकेर हिँड्नुभयो होइन, म पनि पछि पछि। म हल्का बिरामी भएँ। गाह्रो छ गरी खानु। अर्को पनि गरौँ छ माथि।
नाम्लो नल्याएर गाइस, यसरी बिसाउँदै बिसाउँदै लानु परेको छ।
सिन्ची दामी छ है फेरि त। My sister थकित फिल के भने फिल थकित अँ।
इङ्ग्लिस इङ्ग्लिस थकित रे इङ्ग्लिस।
थकितलाई के भन्छ इङ्ग्लिसमा?
थकितै भन्छ।
त्यो हिन्दीमा पो होला त। थकित।
आयो आयो।
इङ्ग्लिसमा त के पो भन्छ? यो भनेको बेला मुखमा आउँदै आउँदैन क्या, गाह्रो छ जिन्दगी।
आउनु त आउँछ जे भए पनि।
के?
थकित इङ्ग्लिसमा थकितलाई के भन्छ त्यो त आउँछ, आउनु त।
भन्नु न त मलाई।
होइन त, तँलाई चाहिँ आउँछ होइन भनेको।
ए अँ, दिमाग भएको बेला आउँछ, दिमाग नभएको बेला त आउँदैन।
आयो।
अहिले मेरो दिमाग छैन, मुटु दुखेर फोक्सोले काम गर्नु छोडेछ।
ल जाउँ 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 जाउँ।
ल हिँड्नु हिँड्नु, गाह्रो छ। मेरो हात त यार डेन्जर भएको छ त मेरो त।
नाम्लो किन नल्याएको तिमीले भगवान्। फाइनल्ली हामी चाहिँ घाँस लिएर आइपुगेको छौँ।
दिदी।
घाँस लाउँदै हुनुहुन्छ है गाइज। यो चाहिँ कसको घरमा जन्मेको बाछीहरू हुन् हो कुन्नी। हामीले चाहिँ हाम्रो बारीमा फलेको घाँस खुवाउनको लागि लिएको। हेर्नु न।
कति दिनु?
ल अहिले त्यति दिए, फेरि अघि जस्तै घाँसमाथि सुत्छ क्या।
मुटु दुख्यो, कलेजो दुख्यो।
हेर्नु न कति जिङ्रिङ्ग जिङ्रिङ्ग मोटाएको छ।
भेटेर लिएको नि फेरि।
यो तल्लो चाहिँ हिजो लिएको, यो माथिल्लो आज लिएको। आम्मामा कति मोटो मोटो छन्।
घाँस पनि खाँदैन रहेछ। त्यो मोमो।
तल्लोले त अलिअलि खान्छ। एउटाको चाहिँ नाकमा बुलकिन लगाइदिएर छन्, एउटाको त लाउनै बाँकी रहेछ। सुन लगाइदिनु पर्ने कहिले हो। उमेर त पुगेर बुढी बुढी भइसक्यो यो दुइटै।
अब म हुनु बाँकी। कति वर्ष पुग्यो नानी?
कति वर्ष पुग्यो त थाहै छैन, कसको घरमा बिहाको बच्चा हो।
आजको लागि चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला।
डिसमिस।
डिसमिस।